जिल्ला प्रशासन कार्यालय बागलुङले जारी गर्यो अत्यावश्यक बाहेकका अन्य सेवा बन्द गर्न आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा 5727 जनामा कोरोना संक्रमण, 33 को मृत्यु। बागलुङमा नै गर्न थालियो कोरोना संक्रमणको परीक्षण। कर्मचारीमा कोरोना पुष्टि भएपछि बागलुङ नगर 5 दिनसम्म बन्द। बागलुङमा एकै दिन थपिए 23 जना कोरोना संक्रमित। दर्शकवृन्द नमस्कार, ब्रेकिङ न्युजका साथमा तपाईहरुमाझ उपस्थित भएको छु म विष्णु पौडेल। तपाई यति बेला गण्डकी दर्पण युट्युब च्यानल र निसिखोला दर्पण युट्युब च्यानल हामीलाई एकसाथ हेरेर साथ दिइरहनु भएको छ। दर्शकवृन्द, खबर सुरु गर्नुभन्दा पहिले जिल्लाभित्रका खबरबाट खबर सुरु गरौँ। जिल्ला प्रशासन कार्यालय बागलुङले 2078 साल 1 महिना 19 गतेदेखि 24 गतेसम्मको लागि अत्यावश्यक बाहेकका अन्य सेवा सुविधा बन्द गर्ने भएको छ। कोभिड सङ्कट व्यवस्थापन समितिको आज बसेको बैठकले यो निर्णय गरेको हो। विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण बढ्न सक्ने भन्दै बागलुङ जिल्ला प्रशासनले यो आदेश जारी गरेको छ। उक्त आदेशमा भनिएको छ, विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को सङ्क्रमण बढ्दै गएको सन्दर्भमा बागलुङ जिल्लामा हुन सक्ने सङ्क्रमण रोक्न मिति 2078 साल 1 महिना 17 गते यस कार्यालयबाट जारी गरिएको आदेशका अतिरिक्त जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको मिति 2078 साल 1 महिना 17 गतेको बैठकको सिफारिस अनुसार मिति 2078 साल 1 महिना 17 गते बसेको जिल्ला सुरक्षा समितिको निर्णय समेतका आधारमा सङ्क्रमण रोक ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 बमोजिम देहायको क्षेत्रमा देहायको आदेश जारी गरिएको छ। उक्त आदेशमा उल्लेख गरिएको छ, बागलुङ नगरपालिका वार्ड नम्बर 12, 13 र 14 साबिक अमलाचौर, पैयुपाटा, नारायण स्थान गाविसको क्षेत्रभित्र मिति 2078 साल 1 महिना 17 गते रातको 12 बजेदेखि मिति 2078 साल 1 महिना 24 गते रातको 12 बजेसम्म लागू हुने गरी देहायअनुसारको निषेधाज्ञा जारी गरिएको छ। अत्यावश्यक सेवा खाद्यान्न, तरकारी, दुध, औषधि, दाना ढुवानी तथा एम्बुलेन्स सेवा, कृषि तथा पशु उत्पादन, मल बिउ लगायत स्वास्थ्य सेवा र विपद व्यवस्थापन सेवा तथा अत्यावश्यक सवारी साधन बाहेक अन्य निजी तथा सार्वजनिक यातायात, दुई पाङ्ग्रे, चार पाङ्ग्रे लगायत सबै सम्बन्धित वडाका बजार क्षेत्र समेत बन्द गर्ने निर्णय गरेको छ। सङ्घ संस्थागत बैङ्क तथा वित्तीय संस्था, सहकारी सेवा र वडा कार्यालयको सेवा समेत हाललाई स्थगित गर्ने, अनावश्यक काममा घर बाहिर हिँडडुल नगर्न, अत्यावश्यक कामका लागि घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, 2 मिटरको भौतिक दूरी कायम गर्ने, पटक पटक साबुन पानीले हात धुने तथा सेनिटाइजरको प्रयोग गर्ने जस्ता जनस्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण रूपमा पालना गर्ने आदेश बताइएको छ। क्याम्पस, विद्यालय, होस्टेल समेत लगायतका सबै प्रकारका शैक्षिक संस्था तथा स्थलहरू नखोल्ने तथा सञ्चालन नगर्ने नगराउनु हुन आदेश गरेको छ। विभिन्न तालिम तथा प्रशिक्षण केन्द्रहरू, पार्टी प्यालेस, फन पार्क, खेलकुद स्थल, जिमखाना, fitness centre, spa, beauty parlour, salon, footpath, पसल, घरदैलो गरी बिक्री गर्ने व्यवसाय, कबड्डी सङ्कलन लगायतको सेवा तथा स्थलहरू नखोल्न तथा सञ्चालन नगर्न नगराउनु हुन जानकारी गराइएको छ। कालीगण्डकी करिडोर तथा अन्य सडक मार्गमा चल्ने यातायात सेवा उक्त वडाहरूमा चढ्न र झर्न नपाउने गरी सञ्चालन हुन आग्रह गरिएको छ। विवाह, व्रतबन्ध एवं संस्कारजन्य कार्यक्रम सञ्चालन गर्दा स्वास्थ्य तथा सुरक्षा मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी 7 जनाभन्दा बढी व्यक्ति सहभागी हुन नपाइने उक्त आदेशमा उल्लेख गरिएको छ। बागलुङ नगरपालिका क्षेत्रभित्र मिति 2078 साल 1 महिना 19 गते बिहान 6 बजेदेखि मिति 2078 साल 1 महिना 24 गते रातको 12 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरिएको छ। उक्त आदेशमा भनिएको छ, एम्बुलेन्स, दमकल, शववाहन, खाद्य सामग्री, पशुपन्छीका दाना, तरकारी, फलफुल, दुध, डेरीजन्य उत्पादन, माछा मासु, पानी, ग्यास तथा पेट्रोलियम पदार्थ र निर्माण सामग्री बोकेका सवारी साधनहरू, चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले ड्युटी जाने आउने प्रयोजनमा प्रयोग गर्ने सवारी साधनहरू, औषधि तथा स्वास्थ्य सेवाका लागि सामग्री बोकेका सवारी साधनहरू, अत्यावश्यक सरकारी कामकाजका लागि प्रयोग हुने सवारी साधनहरू, प्रेस पास तथा परिचय पत्र वाहकका सञ्चारकर्मीले प्रयोग गरेका सवारी साधन बाहेक बागलुङ नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधन बाहेकका बागलुङ नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधनहरू जोडबिजोड प्रणालीमा लागू हुने गरी उक्त आदेशमा उल्लेख गरिएको छ। उल्लेखित आदेशको अवज्ञा गरी कार्य र गराइएको पाइएमा स्थानीय प्रशासन ऐन 2028, संक्रामक रोग ऐन 2020 एवं अन्य प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा जानकारी गराइन्छ। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालयले एक हप्ताको लागि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा सुविधा बन्द गर्न आदेश गरेको छ। त्यस्तै अर्को खबरतर्फ लाग्यो। पछिल्लो 24 घण्टामा नेपालमा एकै दिन 5727 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,391 PCR परीक्षणमा 5,657 जना र 5,025 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5,727 जनामा सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको कुल सङ्ख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय सङ्क्रमित रहेका छन्। सक्रिय सङ्क्रमितमध्ये 36,135 जना होम आइसोलेसन र 2,675 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस सङ्क्रमित मध्ये 331 जना आइसियुमा र 115 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस सङ्क्रमणबाट थप 33 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 3246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 928 रहेको छ।